बर्ड फ्लूका कारण काभ्रेका 21 वर्षीय एक युवकको मृत्यु, अप्रत्याशित घटना भएको स्वास्थ्य मन्त्रालयको भनाई। सरकारको नीति तथा कार्यक्रम शुक्रबार संघीय संसदमा प्रस्तुत गरिँदै अबको आर्थिक वर्ष विकास निर्माणमा केन्द्रित हुने सरकारको भनाई। पेट्रोलियम पाइपलाइन र भण्डारणको कामबारे संसदीय समितिले स्थलगत अनुगमन गर्ने, पाइपलाइनको कामको ढिलाइबारे सांसदहरूको चासो। सामाजिक सञ्जाल प्रयोगमा देखिएको गलत प्रवृत्ति निस्तेज पार्ने प्रधानमन्त्री ओलीको भनाई, प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यम नबनाउन आग्रह। वैशाख 26 देखि 30 गतेसम्म प्रधानमन्त्री ओली भियतनाम र कम्बोडिया भ्रमणमा जाने, भियतनामका प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ताका बुद्ध सम्मेलनमा सहभागी हुने। नाम र स्थायी राजधानीबारे सुझाव आयोगले बुझाए प्रदेश दुई सरकारलाई प्रतिवेदन, मिथिला, मध्य मधेस वा जानकी नामको प्रस्ताव। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीले एकता प्रक्रियालाई तीव्र बनाए, कुनै व्यवधान नआए वैशाख 23 गते एकता घोषणा हुने। नयाँ पेट्रोल पम्प खोल्न नेपाल आयल निगमले गर्यो आवेदन खुला, पेट्रोलियम पदार्थ बिक्रीमा प्रतिस्पर्धा बढाउन नयाँ आवेदन खोलिएको निगमको भनाई। भूकम्पपछिको पुनर्निर्माणका लागि साउदी अरबियाले 3 अर्ब 33 करोड उपलब्ध गराउने रकम स्वीकृत भइसकेको सरकारको भनाई। मुआवजा दिएर मात्र घर भत्काउन दिएको आदेश सर्वोच्चद्वारा खारेज, सडक विस्तार चुनौती बन्ने संकेत। नेपाल खाद्य संस्थानबाट रुकुमको मुर्के चुला डिपोका लागि लगिएको खाद्यान्न बाटोमै बिक्री गर्ने ठेकेदारलाई कारवाही गर्न स्थानीयको माग। विप्लवको शिक्षक संगठन कञ्चनपुरका वरिष्ठ उपाध्यक्ष विवेक प्रसाद लम्साल पक्राउ, डर धम्की देखाई चन्दा असुल्ने गरेको आरोप। धनकुटामा आगलागी सम्बन्धीको चेतनामूलक प्रदर्शनी गरियो, आगलागीको जोखिम न्यूनीकरण गरी त्यसबाट बस्ने उपाय सिकाउने उद्देश्य। बाजुराको हिमाली गाउँपालिकामा केही दिन यता अज्ञात रोगका कारण दुई महिलाको मृत्यु, दर्जनौं बिरामी सिकिस्त। विगत 6 महिनादेखि आन्दोलनरत पोखरा विश्वविद्यालयका विद्यार्थीको मागको भएन सम्बोधन, पठनपाठन ठप्प हुनुका साथै विद्यार्थीले गरे परीक्षा बहिष्कार। सरकारद्वारा शारीरिक सुगठनका विश्व च्याम्पियन सहित फुटबल र क्रिकेट खेलाडी पुरस्कृत, क्रिकेटतर्फ 5 र फुटबलतर्फ 3 लाख पुरस्कार। भारतमा फानी नामको शक्तिशाली समुद्री आँधी आउन सक्ने अनुमान, लाखौं मानिसलाई सुरक्षित स्थलतर्फ सार्न थालियो। बेलायतका रक्षा मन्त्री गेभिन विलियमसन पदबाट बर्खास्त, चिनिया कम्पनी हुवाईलाई सूचना चुहाएको आरोप। थाइल्यान्डका राजा महावजिरालाङ्कनले आफ्नी अङ्गरक्षकसँग गरे बिहे, जनरल सुदिदालाई महारानीको उपाधि।